साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा र म हुँ बाबुराम गौतम र आज म छु स्वर्गद्वारी पहाडमा। स्वर्गद्वारी पहाड मनाङ जिल्लाको चामे र पिसाङ गाउँको बिचमा पर्दछ र चामे र पिसाङ गाउँको बिचमा पर्ने स्वर्गद्वारी पहाडको तलबाट फेदीबाट उचाइ छ सामुद्रिक सतहदेखि 3063 मिटरको उचाइमा छ भनेदेखि माथि त आँखाले नभ्याउन्जेल र स्वर्गीय अनुभूति लिन सकिन्छ। निलो आकाशमा सेतो बादल स्पष्ट रूपमा देख्न पाइने र धुपी सल्लाहको जङ्गल यतापट्टि देखिन्छ भने स्वर्गद्वारी पहाड नितान्तै एउटा एकदमै अजङ्गको पत्थरले बनेको छ। यो एउटै पत्थर हो र एउटै पत्थरले बनेको स्वर्गद्वारी पहाड, यसलाई स्वर्गद्वारी पहाड भनिन्छ। यो मनाङ जिल्लाको पिसाङ गाउँ र चामे गाउँको बिचमा पर्दछ र यसको साइडबाट तपाईँहरूले देख्न हुनुहुन्छ मर्स्याङ्दी नदी बगिरहेको छ। मर्स्याङ्दी नदी माथिबाट राउन्ड अन्नपूर्ण, विशेष गरी अन्नपूर्ण फर्स्ट, सेकेन्ड, थर्ड एन्ड फोर्थको पानी मनासिनी त यहाँबाट देखिने पानी अनि त्यसै गरी विभिन्न गणेश हिमाल र गङ्गापूर्ण हिमालको समेत पानी बगेर आइरहेको यो मर्स्याङ्दी नदी हो। जुन मर्स्याङ्दी नदीको सिधै माथि यसरी हामीले यति ठुलो एउटै पत्थर, एउटै पहाड, एउटै ढुङ्गा यत्रो पहाड देख्न सक्छौँ, जुन पहाडलाई स्वर्गद्वारी पहाड भनिन्छ। र यहाँ यो पहाडसँग विभिन्न पर्यटकहरू रमाउने गर्नुहुन्छ। गाडी रोकेरै यहाँबाट फोटो तथा भिडियो बनाउने प्रचलन रहेको छ। यहाँहरूलाई हार्दिक स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा र यहाँहरूले फेरि यस्तै किसिमका विभिन्न दृश्यहरू देख्नको लागि कृपया ट्रेकर बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है। यो स्वर्गद्वारी पहाड हो, यो चाहिँ मनाङ जिल्लाको। धन्यवाद।